प्रश्न नम्बर 1, कुन राजाको मृत्युपछि 31 जना रानीहरू सती गएका थिए? यसको सही उत्तर रहेको छ योग नरेन्द्र मल्ल। प्रश्न नम्बर 2, नेपालको इतिहासमा पहिलो पर्यटक कसलाई मानिन्छ? यसको सही उत्तर रहेको छ अशोक सम्राट। प्रश्न नम्बर 3, नेपालमा शासन गर्ने पहिलो वंश कुन हो? यसको सही उत्तर रहेको छ गोपाल वंश। प्रश्न नम्बर 4, सर्वप्रथम महाराजधिराजको पदवी धारण गर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ अंशुवर्मा। प्रश्न नम्बर 5, थोमस कप कुन खेलसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ ब्याडमिन्टन। प्रश्न नम्बर 6, लिच्छवी कालमा मन्त्री पदलाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ अमात्य। प्रश्न नम्बर 7, सर्वप्रथम ललितपुरमा बस्ती बसाल्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ बरदेव। प्रश्न नम्बर 8, बटरफ्लाई कुन खेलसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ स्विमिङ। प्रश्न नम्बर 9, गोर्खा राज्यको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1616 भाद्र 5। प्रश्न नम्बर 10, भोटमा मूल भएका नेपालमा बग्ने नदीहरू कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 6वटा। प्रश्न नम्बर 11, कपाल कुन तत्त्वको कारणले फुल्ने गर्छ? यसको सही उत्तर रहेको छ पेन्टोथेनिक। प्रश्न नम्बर 12, मानव शरीरको सबैभन्दा ठुलो ग्रन्थि कुन हो? यसको सही उत्तर रहेको छ कलेजो। प्रश्न नम्बर 13, मानव शरीरको कहिले नबढ्ने अङ्ग कुन हो? यसको सही उत्तर रहेको छ आँखाको नानी। प्रश्न नम्बर 14, शिक्षा मन्त्रालयको स्थापना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2007। प्रश्न नम्बर 15, स्कुलको पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ पद्म शमशेर। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा पुरानो विश्वविद्यालय कुन हो? यसको सही उत्तर रहेको छ त्रिभुवन विश्वविद्यालय। प्रश्न नम्बर 17, नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? यसको सही उत्तर रहेको छ नायक देवी। प्रश्न नम्बर 18, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? यसको सही उत्तर रहेको छ महेन्द्र राजमार्ग। प्रश्न नम्बर 19, महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 1027 किलोमिटर।
प्रश्न नम्बर 20, चारकुने मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हजुरहरू सामु म पुनः महत्त्वपूर्ण जीके सम्बन्धी प्रश्नहरू लिएर पुनः उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।